काङ्ग्रेसमाथि अन्याय हुन्छ। त्यस कारणले तपाईँले प्रश्न गर्दा यस्तो प्रश्न गर्नुहोस् जसले काङ्ग्रेसमाथि अन्याय नहोस्।
होइन, उनीहरू पनि काङ्ग्रेसको लिगेसी बोकेका नेताहरू भए।
होइन, लिगेसी बोकेका हुन्, वर्तमान बोक्ने क्षमता गुमाइसकेका व्यक्तिहरू। लिगेसी एउटा कुरा भयो, तर यो समय सापेक्ष रूपमा काङ्ग्रेसलाई चलाउन चाहिँ आफूले आफूलाई असान्दर्भिक बनाइसकेको अवस्थामा उनीहरू अहिले डेरा खोजेर हिँडेर म पार्टी खोल्छु भनेर गगन थापा रियल काङ्ग्रेसलाई चुनौती दिन्छु भनेर त्यो त कस्तो कुरा हो भने त्यो पहाडलाई चाहिँ कुहिनोले भत्काउँछु भने जस्तै कुरा भइसक्यो त्यो। त्यस कारणले मलाई के लाग्छ, मैले प्रश्न भन्नुपर्छ, यो उमेरमा मैले आएर अब उनीहरूसित नेतै नेता छन्, तर ती नेताहरूमध्ये कसको नेता को भनेर भन्यो भने छुट्याउन कसैले सक्दैन, कसैले कसैलाई नेता मान्दैनन्। ती 8-10 जना जतिजना छन्, एकले अर्कालाई नेता मान्दैनन्, तर उनीहरू चाहिँ पार्टी खोल्छु भनेर तपाईँको चाहिँ के छ भने तालचा खोलेको जस्तो गरेर पार्टी खोल्या देखाउँछन्। त्यसरी काम गर्दा राम्रो हुँदैन। युवा पिँढीलाई अब चाहिँ विश्वास गर्नुपर्छ उनीहरूले, किनभने एउटा कुरा घरमा पनि हजुरबाले चाहिँ के छ भने अब छोरालाई त के नातिलाई चाहिँ सबै हैसियत चाहिँ उसको आफ्नो चाहिँ नि घरको चाबी दिने बेला भइसक्यो। अब बुढाहरूले हजुरबाले अब चाबी बोकेर हिँड्ने अवस्था होइन क्या, छोरालाई नातिलाई चाबी सुम्पनु पर्ने अवस्थामा म चाबी मसित छ, काङ्ग्रेस म हुँ, म मेरो लिगेसी चाहिँ के छ भने मेरो काङ्ग्रेसमा छ भनेर अब भएन। उनीहरूले जति गरे नेपाली काङ्ग्रेसको उत्थान उन्नतिको निमित्त त्यसलाई धन्यवाद छ। उनीहरूले चाहिँ धेरै राम्रा मान्छे काम पनि गरेका छन्। सबैले सबै राम्रो काम गरेका छन् त म भन्दिनँ, तर अधिकांशले राम्रै काम पनि गरेका छन्। त्यसरी राम्रो काम गरेकाले अब आफ्नो इज्जत बढाउनुको लागि पनि अब भावी पुस्ताका भन्दा पनि वर्तमान पुस्ता जो काङ्ग्रेसको छ, जुन प्रक्रियाबाट आएको छ, त्यो प्रक्रियाबाट आएको काङ्ग्रेसलाई अब मान्यता नदिएर हामी एक पक्ष हौँ भनेर भन्न थाल्यो भने त्यो अवस्थामा तिनको यो चाहिँ नि कुन दुर्गति हुन्छ उनीहरूले आफूले सोच्नुपर्ने बेला चाहिँ आएको छ। बुझ्नु पऱ्यो सबभन्दा ठुलो प्रब्लममा चाहिँ म अब काङ्ग्रेसभन्दा बाहिरको मान्छे हुँ, म काङ्ग्रेसको चाहिँ नजिक भएर पनि म काङ्ग्रेसभन्दा बाहिरको मान्छे हुँ, म काङ्ग्रेसको लेनादिनासित मेरो सम्बन्ध सम्पर्क केही छैन। तर कुरा चाहिँ के हो, यी बुढा नेताहरू जो छन्, बुढालाई नभनौँ न, सबै भाषै भन्नुहोस्, सिनियर नेताहरू जो छन् उनीहरूलाई सबभन्दा ठुलो समस्या के परेको छ भने अब गएर उनीहरूले तल्लो तहमा सदस्यता लिएर तलदेखि नै चुनाव जितेर माथि पार्टीको तहमा आउनुपर्ने अवस्था छ, जो यिनका लागि यिनीहरू मन्जुर गर्दैनन्। अब सधैँभरि एकपटकको नेता सधैँको नेता भन्ने कन्सेप्ट चाहिँ नि अहिले चाहिँ नि यो चाहिँ गगन थापाले हटाइदिइसकेका छन्। अहिले नेपाली काङ्ग्रेसले हटाइदिइसकेको, एकचोटिको नेता सधैँको नेता त हुँदैन त। कसैले चाहिँ अब चाहिँ सम्मानजनक रूपमा कसैले नेताजी भनिदेला त्यो आफ्नो ठाउँमा छ, रियलमा त्यो नेता हुँदैन नि। जस्तै म तपाईँलाई बताउँछु, यो त कस्तो अवस्था आयो भन्दाखेरि राणा शासक गइसकेपछि राणाहरूले तपाईँको सामान्य जनतासँग त खुब मिलाएर हिँड्नु उनीहरूलाई गाह्रो भयो क्या भने जस्तै सधैँभरि सत्ताको माथिल्लो तहमा बसेका ती नेताहरू जसलाई पूर्व पदाधिकारी पनि भनेर भनिन्छ, उनीहरूले चाहिँ अब यो चाहिँ यङ मान्छेलाई अब नेता भन्न उनीहरूलाई चाहिँ नि कुनै पनि किसिमबाट चाहिँ के छ भने अप्ठ्यारो परिरहेको छ। त्यो अप्ठ्यारो फुकाउनुको लागि अब चाहिँ गगनले फुकाइदिने होइन, त्यो आफूले युवाहरूको प्रशंसा गरेर तिमीले जे गर्यो अहिलेसम्म जस्तो गर्यौ गर्यो, पार्टीको मलाई माया छ, हामीलाई माया छ, बरु हामी सिद्ध्यौँ, पार्टी चाहिँ अगाडि बढोस् भन्ने सोच राखेर उनीहरूले काम कुरा गराउँछ। त्यस अवस्था उनीहरूको पनि इज्जत रहन्छ, काङ्ग्रेसको पनि श्रीवृद्धि हुन्छ। विभाजन विभाजन भए त को त अर्को त्यो बेलामा त प्रजातान्त्रिक काङ्ग्रेस शेरबहादुर देउवा चाहिँ पार्टी सभापति थिए, यता गिरिजाप्रसाद थिए। अहिले खै विभाजन भयो? केही व्यक्तिहरू मूल स्ट्रिममा नआएर बाहिर बसेर हामी चाहिँ यसो गर्छौँ उसो गर्छौँ भनेको भरमा त्यस्तो भन्ने झुन्डलाई त कसैले चाहिँ पार्टीको चाहिँ एउटा भङ्गालो पनि भनेर भन्न मिल्दैन होइन। त्यो उनीहरूभित्रको त्यो आफ्नो पार्टी कार्यालय हो, आफ्नो पार्टी कार्यालय जानु किन चुन्दैमा चाहिँ अर्को चाहिँ घर खोजेर बस्नु, आफ्नो पार्टीको कार्यालयमा आफूले त्यहाँ गएर ती विस्तृत छलफल गरेर गरेदेखि त अनिखेरि त्यो गगन थापाहरूले पनि ल हो तपाईँहरू त अग्रज हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ जय नेपालको चाहिँ मेरो न्यानो अभिवादन छ, त्यस कारणले बस्नुहोस्, हामी बसौँ, छलफल गरौँ त भइहाल्छ नि। अब गगन थापा त्यो आफ्नो पार्टी नै नभएको घरमा ताला खोलेको घरमा त्यहाँ गएर उनीहरूलाई चाहिँ वास्ता गर्न जाने कुरा त भएन।
यस कारणले उनीहरूले के गर्नु पर्यो भने जानु पर्यो पार्टी अफिस। अब पार्टी कृष्णप्रसाद भट्टराईदेखि कसले चाहिँ सिन्चित गरेर बनेको त्यत्रो ठुलो पार्टी कार्यालय छ, उनीहरूले डेरा गरेर बस्नुपर्ने अवस्था छ त छैन नि। मेरो हामी पनि यहीँ बस्छौँ, छलफल गर्छौँ, जति कुरा मिल्दैन नमिलेसम्म पनि हामी पार्टीको कार्यालयमा औपचारिक रूपमै छलफल गर्छौँ भनेर उनीहरूले जाँदाखेरि उनीहरू सानो हुन्छन् र हुँदैनन्। त्यही इगो पालेर बस्नु चाहिँ जरुरी छैन। वैधानिक काङ्ग्रेससित यो चाहिँ भन्दा बाहिर बसेका केही मान्छेहरूले इगो पालेर काङ्ग्रेसको पनि उन्नति हुँदैन, यिनीहरूको अस्तित्व पनि बिस्तारै चाहिँ खतम भएर जान्छ। यो कुरामा यिनीहरूले चाहिँ सचेत हुनु जरुरी छ।